नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। आजको क्रममा हामी मूलत आज राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस पनि परेको छ, त्यसका बारेमा पनि छलफल गर्छौँ र पछिल्लो समय धेरै बहस र छलफल हुने उद्यमशीलताको सन्दर्भमा पनि हामी छलफल गर्ने गर्छौँ। यो दुईवटा विषयमा छलफल गर्नका निम्ति प्राकृतिक चिकित्सालयको उद्यम गरिरहनुभएका प्राकृतिक चिकित्सा क्षेत्रका व्यवसायी, अकुपञ्चरिस्ट एवं युवा उद्यमी सुदर्शन बस्नेत आज हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी प्राकृतिक चिकित्सा दिवस पनि मनाइरहेको छौँ। फर्स्टमा त्यसबाट पनि कुरा सुरु गरौँ। पछिल्लो समय नेपालमा यो आधुनिक चिकित्साको साथसाथै यसका विकल्पका रूपमा, वैकल्पिक चिकित्साका रूपमा प्राकृतिक चिकित्सा पद्धतिको विकास धेरै भएको छ भन्ने कुराहरू हामीले सञ्चार माध्यमहरूमा हेर्न सुन्न पाउँछौँ। यो कस्तो हो, तपाईँको अनुभव कस्तो रहेको छ?
प्राकृतिक चिकित्साको धेरै नै राम्रो। अहिले चाहिँ धेरै बिरामीहरू अथवा जनताहरू, नागरिकहरू चाहिँ आफ्नो उपचारमा प्राकृतिक चिकित्साप्रति एकदमै झुकाव राख्नुहुन्छ। पहिला प्राकृतिक चिकित्साको त्यति जानकारी थिएन। म प्राकृतिक चिकित्सा क्षेत्रमा म अकुपञ्चरिस्ट हुँ। अकुपञ्चरिस्ट भएर 2055 सालमा पहिलोचोटि मैले जागिर प्राकृतिक चिकित्सालयमा गरेको थिएँ, जागिर खाएको थिएँ 9 महिना। त्यो बेलादेखि म प्राकृतिक चिकित्सा क्षेत्रलाई माया गरिरहेको छु। प्राकृतिक चिकित्सक होइन तर प्राकृतिक चिकित्सा क्षेत्रमा म संलग्न छु। त्यतिखेरको अवस्था हेर्दाखेरि प्राकृतिक चिकित्साहरू चाहिँ त्यति धेरै मान्छेहरूले एक्सेप्ट गरिसकेको देखिन्न थियो। त्यतिखेर ट्रेडिसनली नै चल्थ्यो। अहिले आएर हेर्दाखेरि चाहिँ अब यो बिच त्यस पछाडि चाहिँ म व्यवसाय नै प्राकृतिक चिकित्साको क्षेत्रमा प्राकृतिक चिकित्सा अस्पताल चलाउँछु लामो समयदेखि। त्यस पछाडि अहिले हेर्दाखेरि चिकित्सामा पनि एकदमै राम्रो डेभलप भएर गयो होइन, आधुनिक उपकरणहरू आउन थाले। त्यस पछाडि चाहिँ चिकित्सकहरू पनि एकाडेमिक चिकित्सकहरू, आयुर्वेद प्राकृतिक चिकित्सकहरू आउन थाल्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यो साइन्टिफिकल्ली नै अहिले चाहिँ ट्रिटमेन्ट गरिराखेको हुनाले नागरिकहरूको चाहिँ एकदमै यसमा झुकाव छ। दोस्रो कुरा चाहिँ यो नेपालमा नसर्ने रोगहरूको एकदमै धेरै नै बढिरहेछ नसर्ने रोगहरू, त्यसमा पनि हाड जोर्नी का समस्याहरू, पेटका समस्याहरू। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको उपचार चाहिँ अब आधुनिक उपचार पद्धतिले चिकित्साले नगर्ने, त्यसमा चाहिँ त्यति धेरै प्रभावकारी नदेखिने, लामो समय औषधि खानुपर्ने भए हुनाले प्राकृतिक चिकित्सा क्षेत्रमा चाहिँ एकदमै आइराख्नु भएको छ, आकर्षण छ। प्राकृतिक चिकित्सा क्षेत्रमा धेरै व्यवसाय पनि एकदमै बढिरहेछ।
भनेको चिकित्सकहरू पनि यसमा पढी लेखेका चिकित्सकहरू
धेरैवटा अहिले प्राकृतिक चिकित्सकहरू चाहिँ इन्डियाबाट एकाडेमिक डिग्री गरेर आएको प्राकृतिक चिकित्सकहरू चाहिँ धेरै हुनुहुन्छ। सबै अस्पतालमा प्राकृतिक चिकित्साका एकाडेमिक र रजिस्टर्ड प्राकृतिक चिकित्सकहरूको सङ्ख्या नै बढी देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै नै बुमिङ भएको हो अहिले प्राकृतिक चिकित्सा।
भनेको अहिले काठमाडौँमा मात्रै पनि सीमित छैन, यो यसो हामीले हेर्दाखेरिमा राजधानी बाहिर पनि यो विस्तार भइरहेछ।
धेरै धेरै हस्पिटल, प्राकृतिक चिकित्सा अस्पतालहरू विशेष गरी चाहिँ काठमाडौँ, चितवन, पोखरा, त्यस पछाडि भैरवा, बुटोल एरियामा चाहिँ प्राकृतिक चिकित्सा अस्पतालहरू एकदमै धेरै आएका छन्। त्यस्तै दाङमा पनि प्राकृतिक चिकित्सा अस्पताल बनाएको छ, नेपालगञ्जको कोवलपुरमा प्राकृतिक चिकित्सा अस्पताल बनाएको छ। अहिले चाहिँ मलाई लाग्छ अब पहिलो काठमाडौँमा, दोस्रो चाहिँ तपाईँ नवलपरासी, त्यस पछाडि यो रूपन्देही, चितवनहरूमा चाहिँ एकदमै धेरै प्राकृतिक चिकित्सालयहरू, ठुल्ठुला प्राकृतिक चिकित्साहरू चाहिँ जस्तो तपाईँ सामुदायिक प्राकृतिक चिकित्साको नामै लिएर भन्दाखेरि रजौर प्राकृतिक चिकित्सालय, सामुदायिक प्राकृतिक चिकित्सालय छ, त्यो चाहिँ राष्ट्रकै गौरवको रूपमा चाहिँ प्राकृतिक चिकित्साको राम्रो काम गरिरहेछ होइन, सामुदायिक हस्पिटल हो। त्यस्तै अब प्राइभेट अस्पतालहरूले पनि धेरै राम्रो काम गरिरहेछन्, अहिले धेरै छन् त्यस्तो प्राइभेट अस्पतालहरू अब चितवनतिर पनि बन्न थालेका छन्, काठमाडौँमा मात्रै केन्द्रित छैन। अब
जस्तो तपाईँ पनि प्राकृतिक चिकित्सालय चलाउनुहुन्छ सुस्वास्थ्य अस्पतालका नाममा, तपाईँले अहिले चाहिँ बिरामीको त्यो चाप चाहिँ कसरी बढेको पाउनु भएको छ र अनि कस्ता खालका बिरामीहरू र कस्ता खालका रोगका बिरामीहरू बढी यसमा आउनुहुन्छ?
प्राकृतिक चिकित्सा अस्पतालमा प्रायः अब मेरो अस्पताल त अहिलेको स्थितिमा भन्दाखेरि चाहिँ बिरामी थेग्नै नसक्ने अवस्थामा छ होइन, अत्याधिक एकदमै धेरै नै बिरामीहरू हुनुहुन्छ। हाम्रो म्याक्सिमम् क्यापासिटीमा बिरामी हुनुहुन्छ आजको दिनमा कुरा गर्दाखेरि। अब हामी कहाँ आउने विशेष गरी बिरामी भनेको चाहिँ हाड जोर्नी र नसाका बिरामीहरू हुन्। हाड जोर्नीमा विशेष गरी नसा च्यापिएको, हामी तिन चारवटा रोगमा मात्रै हुन त प्राकृतिक चिकित्साको क्षेत्र एकदमै फराकिलो छ, तर हामी चाहिँ तिन चारवटा रोगमा मात्रै फोकस भएको छौँ। हाड जोर्नी र नसाका समस्याहरूमा विशेषतः फोकस भएको छौँ। त्यसमा पनि नसा च्यापिएको बिना अपरेसन उपचार र प्यारालाइसिसको रिहेबिलिटेसन, त्यस पछाडि कम्मर गर्दनका दुखाइ, त्यसमा मांसपेशीका दुखाइ अथवा हड्डीका दुखाइ, हड्डी खिएने समस्या, माइग्रेन, यति समस्यामा मात्रै हामी फोकस छौँ। किनभने अहिले स्पेसिफिक हुँदै गएको छ प्राकृतिक चिकित्सा भन्ने होइन। मेरो सुस्वास्थ्य अस्पताल चाहिँ नि त्यतिमा मात्रै फोकस छ। अरू प्राकृतिक चिकित्सालयहरू चाहिँ समग्रमा आउने भनेको पेटका समस्याहरू आउनुहुन्छ, प्यारालाइसिसका समस्याहरू आउनुहुन्छ, माइग्रेनका समस्या, पिनासका समस्याहरू आउनुहुन्छ, अहिले डायबिटिजको चाहिँ म्यानेजमेन्टको लागि आउनुहुन्छ, ब्लड प्रेसर म्यानेजमेन्टको लागि आउनुहुन्छ। त समग्र रूपमा आउने भनेको नसर्ने रोगका बिरामीहरू नै बढी आउनुहुन्छ प्राकृतिक चिकित्सालयमा।
भनेको चाहिँ अब यसले चाहिँ यो समय अहिले जसरी अगाडि बढिरहेको छ, जसरी यो व्यवसायका रूपमा यो विकास भएको छ, यसले चाहिँ आयुर्वेद, प्राकृतिक चिकित्सा लगायत हाम्रा जो परम्परागत प्राकृतिक चिकित्सा या वैकल्पिक चिकित्साहरू यसको प्रवर्धन भइरहेछ भन्ने तपाईँको पनि निष्कर्ष छ।
एकदमै अहिले राम्रो भएको छ, किनभने यो प्रत्येक वर्ष यो अहिले जनस्तरबाट भइरहेको काम हो। अहिलेसम्म प्राइभेट सेक्टरबाट, आयुर्वेदमा त सरकारको पनि लगानी छ, प्राइभेट सेक्टरमा को कारणले चाहिँ नि प्राकृतिक चिकित्सालयहरू अत्याधिक बढेका छन्। अहिलेसम्म चाहिँ तपाईँको 50 लाखदेखि करोडौँका लगानीका प्राकृतिक चिकित्सालयहरू चाहिँ आएका छन्। व्यवसायीहरू प्रवेश गरिराख्नु भएको छ प्राकृतिक चिकित्सामा होइन, व्यावसायिक रूपमा नै यसले आइरहेछ, राज्यलाई चाहिँ ट्याक्स तिरेको छ, जनतालाई चाहिँ युवाहरूलाई चाहिँ यसले रोजगारी सिर्जना गरेको छ। धेरै प्राकृतिक चिकित्साले चाहिँ ठुलो योगदान दिएको छ। र सरकारको नामबाट भन्दाखेरि चाहिँ प्रत्येक वर्ष सरकारी नीति तथा कार्यक्रममा प्राकृतिक चिकित्सा छिर्न थालेको छ। अहिले तपाईँ नेपाल सरकारको पनि नीति तथा कार्यक्रममा प्राकृतिक चिकित्सा बजेटमा पनि प्राकृतिक चिकित्सालाई आएको छ।
बजेटमै पनि आछ।
अब प्रदेश नम्बर 3 ले पनि प्राकृतिक चिकित्सालाई चाहिँ बजेट छुट्याउने भनेको छ, प्रदेश नम्बर 4 ले छुट्याएको छ, प्रदेश नम्बर 5 ले बजेट छुट्याएको छ प्राकृतिक चिकित्सालाई होइन। मेरो विचारमा अहिले सरकारको पनि ध्यान दिइरहेछ, सरकारले पनि यसमा ध्यान दिइरहेछ। नीति कार्यक्रममै भए पनि यसमा चाहिँ यसलाई एड्रेस गरेको छ र व्यवसायीहरूमा एकदमै आइरहेछन्, ठुल्ठुलो व्यवसाय यसमा देखिया छ। र अहिले तपाईँले अघि नै सुरु गर्नुभयो त्यस्तै भएको छ, किनभने मलाई अहिले पूर्वतिरका साथीहरूले चाहिँ एकदमै धेरै, प्रदेश नम्बर 1 तिरका साथीहरूले चाहिँ धेरै नै अस्पताल खोल्नको लागि चाहिँ उता बोलाउनुहुन्छ, हामी पनि आउँछौँ भनेर। प्रदेश नम्बर 2 मा वीरगन्जमा पनि त्यत्तिकै चाहिँ डिमान्ड छ, प्राकृतिक चिकित्सालय यहाँ पनि खोल्नु पर्यो भनेर होइन। अब मेरो विचारमा अहिले यसले चाहिँ ठुलो व्यवसायको रूप लिँदैछ, उद्यमशीलता चाहिँ यसमा डेभलप हुँदैछ।
तर यसमा विकृति पनि आउन सक्दैन। यसरी तपाईँले अघि भन्नुभयो, तपाईँको अहिले चाहिँ एउटा अस्पतालमा ठेगिन सक्ने बिरामीहरू हुनु, यो चाहिँ मोडर्न मेडिसिनबाट अलिकति असन्तुष्ट मान्छेहरूको भिड जम्मा हुँदै गर्दाखेरिमा त्यसबाट व्यावसायिक लाभका नाममा चाहिँ यसमा चाहिँ अलिकति विकृति आउन सक्ने सम्भावना वा विकृति आएका चिजहरू छन् कि छैनन्?
विकृति अहिले छैन त्यस्तो होइन। पहिला पहिला चाहिँ प्राकृतिक चिकित्साका नाममा अब काहीँ काहीँ विकृतिहरू त्यतिकै अव्यवसायिक रूपमा गरेकाहरू पनि छन् होइन, त्यसलाई चाहिँ प्राकृतिक चिकित्सा नै भनेर गरिरहेको पनि छ, तर त्यो बिस्तारै हट्दै जान्छ। अहिले त अब किनभने एउटा प्राइभेट लिमिटेड कम्पनीले गरिसकेपछि त उसले ट्याक्स तिर्नुपर्छ, त्यस पछाडि चाहिँ त्यहाँ अहिले तपाईँ अस्पताल सञ्चालन गर्नको लागि चाहिँ स्वास्थ्य मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको सञ्चालन स्वीकृति लिनुपर्छ। त्यो सबै लिइसकेपछि त सरकारको निकायहरूका निगरानीमा पर्छ। अहिले चाहिँ तपाईँको स्थानीय निकायको निगरानीमा पर्छ, व्यवसाय चाहिँ स्थानीय निकायमा तपाईँ दर्ता गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि सबै काउन्सिलहरूले हेरिरहेछ, जस्तो नेचुरल थेरापीका जो सबै काउन्सिल, नेचुरोप्याथी लगायत फिजियोथेरापी अकुपञ्चरलाई दर्ता गर्ने काउन्सिलले पनि, स्वास्थ्य व्यवसाय परिषदले चाहिँ नि त्यसलाई निगरानी गरिरहेछ।
स्वास्थ्य व्यवसाय परिषद
तपाईँको हस्पिटलमा काम गर्ने ठाउँमा चाहिँ मान्छे दर्तावाल छ कि छैन भनेर निगरानी गरिरहेछ। त्यस्तै निगरानी चाहिँ तपाईँको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले गरेको छ। मेरो विचारमा अहिले विकृति बढ्न दिएको छैन, सरकारी निकायहरूले त्यसमा टाइटै गरिरहेछन्। अब परम्परागत रूपमा पहिलादेखि चलाइरहेका केही ठाउँहरूमा चाहिँ अब त्यो व्यावसायिक रूपमा पहिलादेखि परम्परागत चलिरहेछ, अब त्यसलाई चाहिँ हामीले विकृति भन्न सक्दैनौँ होइन, किनभने त्यो परम्परा नै उहाँहरूले धानिराख्नु, नियमनमा ल्याउन नसकिएको, उहाँहरूलाई चाहिँ अब परम्परा त उहाँहरूले धान्नु भएको, उहाँहरूले सुरु गर्नुभएको, त्यसलाई हामीले त नराम्रो भन्न मिल्दैन।
त्यो नियमनमा नआएको चिजमा
उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर त्यो ठाउँमा चाहिँ नि आधुनिक रूपमा त्यसलाई उपचार गराउनु पर्यो, साइन्टिफिकल्ली उपचार गराउनु पर्यो र रजिस्टर्ड प्राकृतिक चिकित्सकहरू चाहिँ त्यहाँ राख्नु पर्यो र रजिस्टर्ड मान्छेलाई मात्रै काम गराउन लाउनु पर्यो र व्यवसाय गरिसकेपछि ट्याक्स पनि तिर्नु पर्यो, राज्यलाई तिर्नु पर्ने ट्याक्स पनि तिर्नु पर्यो, सबै राज्यका नीति नियममा बसेर काम गर्नु पर्यो। त्यसको लागि चाहिँ अब सबै निकायहरू लाग्नुपर्छ। मेरो विचारमा त्यस्तो विकृति बढ्दैन अझै चाहिँ, किनभने जब तपाईँका कस्टमर बढ्दै जानुहुन्छ त्यो कस्टमरले त अहिले त कस्टमर सजिलो छैनन् होइन, पहिला जस्तो कस्टमर छैनन्, सबै बुझेर आएको कस्टमर छ, उसले चाहिँ आफ्नो राइटको कुरा खोज्छ, त्यस पछाडि तपाईँले आउने बित्तिकै तपाईँ यो हस्पिटल कहाँ दर्ता छ भनेर सोध्छ, तपाईँ कहाँ दर्ता भएको, कहाँ पढ्नु भएको भनेर सोध्छ। यो सम्भवले हेर्दाखेरि विकृति त जनता नै, नागरिक नै यति सचेत भइरहेका छन्, त्यसले गर्दाखेरि विकृति आउने सम्भावना कम छ।
होइन, खालि यो चाहिँ नसर्ने रोगहरूको उपचारका निम्ति बढी जसो प्राकृतिक चिकित्सा प्रभावकारी हुनु र मानिसहरूमा चाहिँ तीव्र रूपमा नसर्ने रोगको चाहिँ जोखिम विकास हुनु या मानिसहरूमा त्यो नसर्ने रोगको चाहिँ एउटा शिकार
विकास प्रभाव बढ्नु, त्यस अनुसार रोगको चाहिँ अहिले यति धेरै यो कन्टाजियस नै भएको छ भनौँ न, यो यति धेरै बढेर आएको छ कि महामारी नै अब सरुवा रोग त होइन, तर चाहिँ
यो महामारीको रूपमा जस्तो देखियो। होइन, महामारी भन्ने शब्द सरुवा रोगमा प्रयोग हुने भए पनि यो चाहिँ यसको पिक्चर हेर्दाखेरि चाहिँ
पिक्चर हेर्दाखेरि चाहिँ बढेको छ अत्याधिक। तपाईँ अहिले हेर्नुभयो भने हाम्रो प्रत्येक घरमा चाहिँ नसर्ने रोगका बिरामीहरू हुनुहुन्छ। अब इन्ट्रेस्टिङ विषय कस्तो छ भने तपाईँ यो हामी पहिला पहिला म 20 वर्ष भयो अकुपञ्चरिस्ट भएर काम गरेको। पहिला चाहिँ हामी सुरु सुरुमा हाड जोर्नी नसाका बिरामी भनेको 40-45 वर्ष नआएका मान्छेहरू आउनुहुन्थ्यो कि। अब अहिले त यस्तो दुःखदायी चिज छ, म कहाँ नै मेरै हस्पिटलमा तपाईँ चाहिँ 13 वर्षका बच्चा चाहिँ नसा च्यापिएर आउनुहुन्छ होइन, 15-16 वर्षका बच्चाहरूलाई चाहिँ नसा च्यापिया छ, अपरेसन गर्नुपर्छ भन्ने लेभलमा पुगेर आउनु भएको छ। यति धेरै चाहिँ यो नसा च्यापिने समस्या बढेर गएको छ अहिले। तपाईँ हेर्नुहोस्, अब गर्दनका दुखाइका मान्छेहरू यति धेरै बढाएको छ। यो चाहिँ because of यो ल्यापटप मोबाइलहरूको जब चाहिँ यो आइटीका सामानहरू जब आयो, त्यसलाई चाहिँ चलाउँदाखेरि प्रपर तरिकाले चलाउन सिकाइएन, पोस्चर एकदमै राम्रो भएन।
त्यसको पोस्चर पनि राम्रो भएन।
अहिले सबैभन्दा खराब नै पोस्चरमा छ हाम्रो। त्यो पोस्चरको कारणले चाहिँ भर्खरका मान्छेहरूलाई सबभन्दा दुःख लागि त भर्खरका मान्छेहरूलाई, मैले अघि जुन भने तपाईँले, मैले नै हेरेको बिरामीहरूमा, हाम्रो हस्पिटलमा आएको बिरामीहरूमा तपाईँले 14 वर्षका मान्छेहरूलाई नसा च्यापिएर चाहिँ आएको बिरामी छन् होइन, 16-17 वर्षको मान्छेको नसा च्यापिएर यताउता फर्किनै नसक्ने, अनि एमआरआई गरेर हेर्दाखेरि चाहिँ सिभियर नसा च्यापिएको देखिएको अवस्था छ। त्यसले त ठुलो विकराल स्थिति ल्याउँदैछ यो हाड जोड्ने।
जस्तो तर फेरि यसमा छ नि एउटा कुरा, जस्तो अहिलेका मोडर्न मेडिसिनका डाक्टरहरू जो हुनुहुन्छ, आधुनिक चिकित्सकहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ बिस्तारै चाहिँ कतिपय अवस्थामा चाहिँ त्यो प्राकृतिक चिकित्सकहरू, अकुपञ्चरिस्टहरू चाहिँ ट्रेडिसनल मेडिसिनका चाहिँ त्यो विज्ञहरूलाई अस्तित्व बल्ल बल्ल अलिअलि स्वीकार गर्न थालेको जस्तो देखिएको छ। तर पनि आम रूपमा आज पनि आधुनिक चिकित्सकहरूले अरू खालका चाहिँ वैकल्पिक चिकित्सकहरूको अस्तित्व, त्यो चिकित्सा पद्धतिको अस्तित्व स्वीकार नगरेको जस्तो देखिन्छ नि।
अहिले चाहिँ त्यस्तो छैन। अहिलेको स्थिति तपाईँले अहिले भन्नु, पहिला पहिला थियो, किन थियो भने त्यही आधुनिक रूपमा पढेर आएको एकाडेमिक डक्टरहरूको कमी भएको हुनाले त्यो थियो होइन। अहिले त तपाईँ एकाडेमिक डक्टरहरूको सङ्ख्या बढेर आएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ पठाउनुहुन्छ। अहिले आधुनिक चिकित्सकहरूले फिजियोथेरापी गर्नुहोस्, अकुपञ्चर गर्नुहोस्, प्राकृतिक चिकित्सा गर्नुहोस्, जस्तो तपाईँ नाम चलेको न्युरोसर्जनहरूले अकुपञ्चर गर्नुहोस् भनेर लेखेर पठाउनुहुन्छ अहिले होइन। फिजियोथेरापी त सबैले पठाउनुहुन्छ, सबै हस्पिटलका डक्टरहरूले फिजियोथेरापी पठाउनुहुन्छ। प्राकृतिक चिकित्सातिर जानुहोस् भनेर चाहिँ आजभोलि पठाउनुहुन्छ। जस्तो प्यारालाइसिसको रिहेबिलिटेसनको लागि सबै जस्तो न्युरोलोजिस्ट न्युरोसर्जनहरूले प्राकृतिक चिकित्सालयमै पठाउनुहुन्छ अहिले। सबै तपाईँ त्यहाँ जानुहोस्, अब रिहेबिलिटेसनको लागि त्यहाँ जानुपर्छ भनेर पठाउनुहुन्छ, अकुपञ्चरै लेखेर पठाउनु अब बढिरहेछ। पहिला चाहिँ अब यसको चाहिँ के थियो भने जानकारी पनि कम थियो, प्रायः यो आधुनिक चिकित्साका डाक्टर साहबहरूलाई त्यसको बारेमा चाहिँ जानकारी पनि कम थियो होइन, किनभने उहाँको छुट्टै विधा भयो, त्यस्तो पनि विधा हुन्छ र त्यसरी पनि पढाइ हुन्छ र भन्ने कुराको जानकारी थिएन। अब चाहिँ त्यो जानकारी हुन थाल्यो होइन सबैलाई। त्यसले
जस्तो अब प्राकृतिक चिकित्सालय, प्राकृतिक चिकित्साको व्यवसाय, यसको अभ्यासका बारेमा हामीले अलिकति कुरा गऱ्यौँ। अब अलिकति उद्यमशीलताका बारेमा प्रवेश गरौँ। उद्यमशीलता हामीले जस्तो यो राजनैतिक परिवर्तनपछि, मूलत 62-63को परिवर्तनपछि देशमा एउटा राजनीतिक स्थिरताको वातावरण बन्दै आउनु, संविधान निर्माण हुनु, त्यसो त अझै केही राजनीतिक विषयवस्तुहरू राजनीतिक तहबाट समाधान हुने विषयवस्तुहरू रहेका छन्। तर पनि हाम्रोमा उद्यमशीलताको प्रवर्धन भनेर जसरी राजनीतिक नाराहरू लागे, त्यसरी देशको चाहिँ संरचनाहरूले देशका युवाहरू चाहिँ उद्यमशीलतातर्फ त्यति प्रेरित भएको पाइँदैन नि। तपाईँ एउटा उद्यमशील व्यक्तिको नाताले आज पनि मान्छेहरू विदेश गइरहेका छन्, आज पनि मान्छेहरू निर्विकल्प रूपमा विदेश जानुपर्ने अवस्था छ, आज पनि मान्छेले सम्भावनाहरू देखिरहेका छैनन्, आज पनि राज्यका निकायहरू त्यति सहयोगी भएको महसुस गरेका छैनन्, आज पनि त्यो सब्सिडिज दिने गभर्मेन्टका चाहिँ निकायहरू त्यति त्यो उद्यमशीलता प्रवर्धन गर्ने किसिमबाट लागेका देखिँदैनन्। तपाईँले के पाउनु भएको छ पछिल्लो समय यो उद्यमशीलताको अवस्था नेपालमा?
यो उद्यमशीलताको अलि अगाडिदेखि तपाईँलाई म जोड्छु होइन। नेपाल सरकारले का पहिलोको नीति नै के थियो भने विदेश जाऊ भन्ने नीति थियो। तपाईँ विभिन्न देशहरूसँग श्रम सम्झौता गर्नुको अर्थ युवाहरू नेपाल नबस, तिमीहरू चाहिँ विदेश जाऊ भन्ने थियो। सरकारी नीति नै, तपाईँ घोषित नीति भन्छु म त्यसलाई। सरकारले नै के गर्यो भने म विभिन्न देशमा श्रम सम्झौता गर्दैछु, मलेसियामा गर्दैछु, दुबईमा गर्छु, कतारमा गर्छु, अझ हामी श्रम सम्झौता गरे पछाडि त्यसलाई चाहिँ अहमताको रूपमा लिन्छौँ, ओहो मैले त यसो गरेँ भनेर लिन्छौँ। त्यो भनेको नेपालमा उद्यमशील, नेपालमा केही नगर, त विदेश गएर पैसा कमाएर लिएर आइज र नेपालमा चाहिँ रेमिटेन्स पठा भन्ने सरकारी नीति थियो। त्यो नीतिको कारणले चाहिँ धेरै युवाहरू बाहिर गए, पलायन भए। अर्को चिज चाहिँ तपाईँले भन्नुभएको जस्तै नेपाली युवाहरूमा चाहिँ विदेशमै जानुपर्छ भन्ने एउटा चाहिँ धारणा विकसित थियो पहिला, धेरै अध्यापिक त्यो धारणा छ होइन। किन त्यस्तो छ भने यहाँ उद्यमीलाई चाहिँ पहिला राज्यका विभिन्न पोलिटिकल पार्टीहरूले चाहिँ व्यापार गर्नु भनेको अपराध गर्नु हो, व्यापारी भनेको चाहिँ यी शोषक हुन्, अपराधिक हुन् होइन, यिनीहरूले चाहिँ श्रमको शोषण गर्छन्, अपराधिक हुन्। अनिखेर जहिले पनि तपाईँ चाहिँ दलाल पुँजीपति भन्दै चाहिँ सधैँ सबै पार्टीका मान्छेहरूले गाली गर्दै गर्थे। त्यसो गर्दाखेरि चाहिँ व्यापार गर्नु भने त अपराध गर्नु रहेछ भन्ने चाहिँ त अपराध रहेछ भन्ने चाहिँ मान्छेहरूमा, जनतामा चाहिँ भ्रम थियो होइन, त्यो सिर्जना भइरहेको थियो।
नाफा खानु भनेको चाहिँ अपराध गर्नु।
त्यसले गर्दा चाहिँ अनि अर्को कुरा चाहिँ नेपाली युवाहरूमा एउटा कमजोरी के मैले भेटेको छु भने नेपाली युवाहरू कपी पेस्टमा बढी रुचाउँछन्। नेपाली युवाहरूमा त्यति धेरै नयाँ चिज गर्न चाहिँ त्यति धेरै रुचाउँदैनन्। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या हो अहिले पनि। तर लामो समयदेखि म चाहिँ पहिला नेपाली युवा उद्यमी मञ्चमा लामो समयसम्म चाहिँ एक्जिक्युटिभ कमिटीमा बसेँ, काठमाडौँ च्याप्टर थियो त्यसको प्रेसिडेन्ट पनि भएँ म। काठमाडौँ नेपाली युवा उद्यमी मञ्चको काठमाडौँको पास्ट प्रेसिडेन्ट हुँ, संस्थापक प्रेसिडेन्ट हुँ काठमाडौँ च्याप्टरको। र हामीले विगत यो 63, 64, 65को जनआन्दोलनपछि लगातार त्योभन्दा अगाडिदेखि नै यो सुरु भएको नेपाली युवा उद्यमी मञ्च सुरु भएको हो, तर म संलग्न भएको चाहिँ 65 साल पछाडि संलग्न भएको। र त्यो अगाडिदेखि नै काठमाडौँ यो नेपाली युवा उद्यमी मञ्चले चाहिँ जहिले पनि उद्यमशीलताको विकासको कुरा गर्थ्यो, जहिले पनि यसको कन्सेप्ट नै त्यो धारणा जुन थियो तपाईँको पहिला थियो व्यापार गर्नु व्यवसाय गर्नु भनेको नेगेटिभ भन्ने थियो। त्यसको लागि चाहिँ हामीले नारा नै त्यतिखेर नेपाली युवा उद्यमी मञ्चका हाम्रा अग्रजहरूले के गर्यो भने बिजनेसमा चाहिँ पोजिटिभ थिङ्किङको बारेमा कुरा गर्ने भयो। बिजनेस भनेको गलत होइन, नाफा खानु गलत होइन, कमाएर नाफा खानुपर्छ भन्ने एउटा सिर्जना गरे र त्यसले चाहिँ विभिन्न चरणमा हामीले चाहिँ उद्यमशील विकासको लागि देशको इन्जिन भनेको उद्यमशीलता नै हो, Entrepreneurship is the engine of nation भनेर चाहिँ हामीले त्यसको वर्कसप नै गऱ्यौँ। धेरै धेरै युवाहरूलाई राख्यौँ र धेरै कलेजहरूमा पनि त्यसको प्रोग्रामहरू गए। आजको दिनमा चाहिँ उद्यमशीलता चाहिँ अब आउँदाखेरि त्यो बेलाको चाहिँ नि विभिन्न कलेजहरूमा हाम्रा साथीहरू हामीहरू गएर चाहिँ यो एक्सपिरियन्स सेयरिङ गर्दाखेरि चाहिँ कसैलाई सोध्यो भने 100 जनालाई सोध्यो भने 80 जना 50 जनाले विदेश जाने भन्थ्यो, अरू बाँकी 30 जनाले ब्याङ्कमा जागिर खाने भन्थे, 20 जना जतिले चाहिँ नि म व्यापारी गर्छु भन्थ्यो भने अबको सङ्ख्या अब चाहिँ ठ्याक्कै उल्टा भएर गएको छ। जस्तो प्रत्येक मान्छेहरूलाई कुरा तपाईँ अहिले कुरा गर्नुभयो भने के गर्ने भन्यो भने म बिजनेस गर्ने, व्यवसाय गर्ने भन्छु। मेरो पर्सनल नै कुरा गर्छु। मेरो छोरा छ अहिले ए लेभल सकाएर एक लेभलको फाइनल इक्जाम दिएर बसेछ। 2 वर्ष अगाडिसम्म ऊ डक्टर बन्छु भन्थ्यो, अहिले आएर ऊ म व्यवसायी बन्छु भन्छ। बुझ्नु भएन, म व्यवसायी बन्छु भन्छ। अहिले भनेको अब चाहिँ व्यवसायतिर चाहिँ मान्छेहरूको आकर्षण बढाएको छ र अब यसलाई चाहिँ सरकारी नीतिमा चाहिँ तपाईँ नाम मात्रै छ उद्यमी व्यवसायी, जस्तो अहिले पनि पहिला पनि स्वरोजगार मात्रै भनेको छ, स्वरोजगारले उद्यमशीलताको विकासको कहिले पनि गर्दैन। तपाईँ चाहिँ बाहिर विदेश जानलाई चाहिँ लोन जति पनि दिन्छ, तपाईँ चाहिँ त्यो विदेश जाने लोनको त्यो पैसा चाहिँ नेपालमा उद्यमशीलता गर्दाखेरि चाहिँ दिँदैन। अब जग्गा किन दिन्छ तर उद्यमी गर्न चाहिँ दिँदै दिँदैन कतै पनि।
त्यो त जग्गा किन्न पनि दिन्छ नि, दिँदैन, ब्याङ्कहरूले पनि दिँदैन।
तपाईँ चाहिँ ब्याङ्कले पत्याउँदै पत्याउँदैन होइन। कसलाई ब्याङ्कलाई त म यसरी भन्ने गर्छु कि जसलाई लोन चाहिन्छ त्यसलाई लोन दिँदैन, जसलाई लोन चाहिन्न त्यसलाई ब्याङ्कले लोन दिन्छ। अरबौँको व्यापार गर्दै हुनुहुन्छ, अर्को व्यवसाय गर्नको लागि लोन दिन्छ। तपाईँ म व्यवसाय सुरु गर्छु भनेर जाँदाखेरि दिँदैन। म आफै पनि म सङ्घर्षशील युवा उद्यमी हुँ होइन। मैले चाहिँ पहिलोचोटि नयाँ क्षेत्रमा 2056 सालमा पहिलोचोटि वैकल्पिक उपचार सेवा केन्द्र भनेर पहिलोचोटि मैले चाहिँ नि संस्था नै कम्पनी दर्ता गरेर चाहिँ व्यवसाय गर्दाखेरि कुनै ब्याङ्कले कुनै सहकारीले कसैले पनि लोन पत्याउँदैन थियो होइन, दिँदै दिँदैन थियो। त्यतिखेर चाहिँ मैले मिनिमम ब्यालेन्समा मैले जम्मा 25,000 लगानीबाट मैले त्यतिखेर चाहिँ व्यवसाय दर्ता गरेको थिएँ, व्यवसाय सुरु गरेको थिएँ होइन। त्यतिखेर मलाई लाग्छ मैले व्यवसाय सुरु गर्दाखेरि मेरा धेरै चाहिँ मेरो बुवाले नै मलाई चाहिँ व्यवसाय सुरु गर्न लायो, विदेश गयो हुन्थ्यो, बाहिर पैसा कमायो हुन्थ्यो भन्ने थियो, राम्रो जागिर खायो हुन्थ्यो भन्ने छ।
राम्रो जागिर खाए हुन्थ्यो।
र अहिले कतिपय मान्छेहरू चाहिँ एकदमै व्यवसायमा राम्रो व्यवसाय गरिराख्ने मान्छेलाई पनि उसको हजुरआमाले चाहिँ जागिर चाहिँ यत्रो काम गरिसकिस्, पढिसकिस्, जागिर चाहिँ कहिले खान्छस् बाबु भनेर सोध्नुहुन्छ भन्ने चाहिँ सुनाउनुहुन्छ होइन। अनि यो हाम्रो मानसिकताबाट अहिले आएर हेर्दाखेरि चाहिँ उद्यमशीलताको विकास बढ्न लागिरहेछ, तर राज्यको नीति चेन्ज हुनैपर्छ यो विषयमा चाहिँ।
हाम्रो शिक्षा पनि त्यो उद्यमशीलतालाई प्रवर्धन गर्ने खालको शिक्षा भएन नि तपाईँ हामीले पढेका शिक्षा।
हाम्रो शिक्षाले त तपाईँलाई शिक्षाको बारेमा कुरा गर्दाखेरि शिक्षाका चाहिँ नि दुईटा पाटा भन्छु मैले होइन, education to know, education to do. काम गर्नको लागि शिक्षा र बुझ्नको लागि शिक्षा। हाम्रो शिक्षाले बुझाउँछ मात्रै, तपाईँलाई काम गराउँदैन कहिल्यै पनि कुनै पनि विषयमा। मैले दुईटा विषयमा एउटा विषयलाई चाहिँ अलिकति कामै सिकाउँछ मेडिकल कोर्सले चाहिँ, किनभने त्यहाँ इन्टर्नसिप हुन्छ, प्रायः जसो हस्पिटलमै ड्युटी गर्नुपर्छ, नर्स भन्नुहोस् त्यसमा या डक्टर भन्नुहोस् या जोसुकै पनि। त्यो बाहेकको शिक्षाका अरू जति पनि फ्याकल्टी छन् उनीहरूलाई चाहिँ शिक्षा मात्रै दिएको छ। तपाईँ म कहाँ एमबिए पास गरेका विद्यार्थीहरू आउनुहुन्छ एकाउन्टिङ गर्नको लागि। हिजो मात्रै पनि एकजना बिबिएस पास गरेको फाइनल इक्जाम दिएको चाहिँ एकजना बहिनीलाई मैले इन्टरभ्यू गरेको थिएँ। भौचर कति प्रकारका हुन्छन् भन्दा म मेडिकल मान्छेलाई भौचर नलेज छ, तर त्यो बहिनीलाई भौचर गर्दाखेरि चाहिँ नि एउटा चेक डिपोजिट गर्ने भौचर, एउटा क्यास डिपोजिट गर्ने भौचर भन्छ भनेर चाहिँ त्यो भौचरका टाइप धरी उनीहरूलाई प्र्याक्टिस गरेका छैनन्। अब भन्नुहोस्, एकाउन्टिङमा फाइनेन्समा पढेका विद्यार्थी, फाइनेन्समा ब्याचलर गरेका विद्यार्थीहरूलाई बेसिक नलेज छैन, भौचर सम्बन्धी नलेज छैन, डेबिट क्रेडिटको नलेज छैन, केही पनि नलेजै छैन। यो एजुकेसन त हामीलाई खालि झुलझुलायात मात्रै एजुकेसन छ। हामी एजुकेसनको नाममा चाहिँ अहिले टोटल्ली एजुकेसनलाई जबसम्म तपाईँ प्र्याक्टिकल एजुकेसनको लागि लाँदैन होइन, यो एकाडेमिक एजुकेसनले त अहिले नेपालमा मास्टर्स गरेका सङ्ख्या कति छ, पिएचडी त कति भयो भयो होइन, अब त्यो सङ्ख्या तर त्यसको उत्पादन त्यसलाई सिकायो के त होइन, त्यो मान्छेले त जाने त केही पनि छैन। त्यस्तो एजुकेसनले चाहिँ
भनेपछि त्यसको लगानी जो छ त्यो लगानी त एक किसिमले खेर गयो नि उसका निम्ति, त खेरै गयो नभने पनि।
खेर उसले विदेश यत्रो वर्ष चाहिँ विदेश यहाँ बसेर त मैले केही जानेन भन्ने नै अनुभव छ। उसले जब प्र्याक्टिसमा आउँछ त्यसपछि त मैले त केही जानेर हिँड्छु नै भनेर आउँछ। अब झन् उद्यमशीलताको कुरा त काहीँ सिकाएकै छैन, व्यवसाय गर्नुपर्छ भनेर त काहीँ सिकाएकै छैन। तपाईँ हाम्रो कल्चरलाई हेर्नुहोस् होइन, दसैँमा त टिका लाएर जाँदाखेरि पनि जागिर खानु ठुलो बन्नु मात्रै भन्नुहुन्छ, व्यापारी बन्नु त कसैले पनि भन्नुहुन्न होइन। तपाईँ कहीँ गएर चाहिँ अहिले पनि तपाईँ नजिकै कोही मान्छेसँग त 8-10वटा घर छ, सामाजिक रुसको कुरा गर्नुहोस्, त्यहाँ चाहिँ नि ऊ फलानु उपसचिवको घर भन्छ, फलानु व्यापारीको घर भनेर कहिले चिनाउँदैन होइन।
त्यो व्यापारी भनेर कसैले कमायो पैसा भने पनि त्यसले लुटेर कमायो।
लुटेर लुटेर कमाए, व्यापारी हो दुनियाँलाई ठगेर कमाए मात्रै भन्छ। त्यसले कति जब क्रिएट गरेको छ, त्यसले राज्यले कति ट्याक्स तिरेको छ, त्यसले कति योगदान दिएको छ, त्यसको काहीँ पनि छैन। जहिले पनि जस्तो अहिले तपाईँ नेपाल सरकारको भन्दा कैयौँ गुणा बढी जब क्रिएट त उद्यमीहरूले गरेका छन् नि होइन।
हो।
नेपाल सरकारलेमा कतिजनाले जब क्रिएट गरेको छ, उद्यमीहरूले कतिजनालाई चाहिँ जब क्रिएट गरेको छ होइन, कैयौँ करोडौँ रुपियाँ चाहिँ जरिवा ऊ तिरिरहेछ, ट्याक्स तिरिरहेछ होइन, सबैले तिरिरहेछ नि त। तर त्यस्तो व्यापारीहरू चाहिँ के हो भने अहिले पनि नराम्रो भयो त्यो त।
तर हो, अब हामीले यहीँनिर आज राज्यले पनि तपाईँले अघि सुरुमा भने जस्तो राज्यले पनि हामीलाई पहिलेदेखि या राज्य चलाउने राजनीतिक नेतृत्वहरू अझै मूलत हामीले अझै खुलेर कुरा गर्ने हो भने हाम्रोमा वामपन्थहरू जो राजनीतिमा छन्, वामपन्थीहरूको चाहिँ अहिले यति बेला सरकारमा छन्, उनीहरूले बढी प्रयोग गर्ने शब्द हो दलाल पुँजीपति शब्द। र उनीहरूले शोषक भनेर व्यापारीहरूलाई चाहिँ एउटा छुट्टै उपल्लो वर्गको घरानिया वर्गको चाहिँ जस्तो राखेर मजदुरहरूका नाममा चाहिँ त्यो उनीहरू बिच एउटा खालको चाहिँ उद्यमीहरूलाई व्यापारीहरूलाई चाहिँ त्यो खालले चाहिँ चित्रण गरेको अवस्थाका नेताहरू आज राज्य सत्तामा छन्। अब उनीहरू आज जनताको अभिमत त उनीहरूसँगै छ। अब यिनीहरूबाट हामीले उद्यमशीलताको प्रवर्धन गराउनका निम्ति, कम्युनिस्टले नेतृत्व गरेको राज्यबाट उद्यमशीलताको प्रवर्धन गराउनका निम्ति हामीले के काम गर्न सक्छौँ? हामी त्यो बेलामा यो बहस गरिरहेछौँ जुन बेलामा प्रधानमन्त्री रोजगार कार्यक्रमका नाममा झार उखेलेर रुखा चाहिँ सडक खनेर अर्बौँ बजेट स्वाहा भएको अवस्था छ।
अनि यो पहिला चाहिँ के रहेछ भने नेपालमा हरेक पोलिटिकल पार्टीहरूमा राजनीतिक चेतनाको नाममा राजनीति रूपमा चाहिँ विरोध गरेपछि बल्ल राजनीति हुन्छ भन्ने चेतना रहेछ होइन, जसले गर्दाखेरि चाहिँ हामीले पनि त्यसरीबाट प्रशिक्षित भयौँ कि व्यापार व्यवसाय गर्नु भनेको त अथवा उद्यमी हुनु भनेको त यो त शोषकै बन्नु रहेछ भन्ने गरी नै प्रशिक्षित भएर आयो, नेपाली समाज नै त्यसरी प्रशिक्षित भएर आयो। तर विगत 63-64 पछाडि जब चाहिँ तपाईँ देश शान्ति प्रक्रियामा गयो, त्यस पछाडि चाहिँ तपाईँले भन्नुभएको वामपन्थी पार्टीहरूका हरेक गतिविधि कार्यक्रममा चाहिँ उद्यमशील विकासका कुरा आछन्। त्यो चाहिँ जस्तो तत्कालीन एमालेको युवा सङ्गठनले प्रत्येक आफ्ना सङ्गठित सदस्यहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ तपाईँले उद्यमी बन्नुपर्छ भनेर चाहिँ उत्पादन, एक व्यक्ति एउटा उत्पादन भनेर चाहिँ नीति लिएर आयो होइन। त्यस्तै गरी चाहिँ नि तपाईँ माओवादी तत्कालीन एकीकृत माओवादीका पार्टीका कार्यक्रमहरूमा हेर्नुभयो भने उनीहरूले पनि उत्पादनमा जोड दिए। अब उनीहरूले बुझे भनेर बुझ्छु मैले होइन। अहिले पनि अब विकृति छ, सरकारले राम्रो काम गरेको छैन त्यो ठिक छ, तर सरकारका नीति तथा कार्यक्रम सरकारले बोल्ने शब्दमा चाहिँ आजभोलि आएर उद्यमशीलताको कुरा गरेको छ। तिमी उद्यमी बन, तपाईँ जस्तो अहिले गाउँ गाउँमा चाहिँ स्थानीय निकायले पनि उद्यमी बन्नलाई प्रोत्साहन गरेको छ। अहिले तपाईँले हेर्नुहुन्छ भने चाहिँ उद्यमीहरू गाउँ गाउँमा पनि फैलिरहेछन् है, धेरै ठाउँमा चाहिँ विभिन्न खालका उद्यमीहरू चाहिँ गाउँ गाउँमा अहिले चाहिँ फैलिरहेछन्।
विभिन्न खालका उद्यमहरू,
किनभने यो निकाय यो चाहिँ पोलिटिकल उनीहरूको अप्रोचमा आउँदाखेरि नेगेटिभ थियो होला, तर अहिले चाहिँ मैले त्यस्तो धेरै नेगेटिभ चाहिँ देख्दिनँ। किनभने पार्टीले गर्ने निर्णय, सरकारले गर्ने निर्णयलाई हेर्दा अब त्यो कार्यक्रममा कति गलत भयो, त्यो कार्यक्रम कति प्रभावकारी भयो भएन भन्ने कुरा चाहिँ तपाईँ हामी जनताको चेतनाले पनि फरक पर्छ हेर्नुहोस् होइन। अनि जुन देशको जनताको चेतना नै चाहिँ आएको चिज खानुपर्छ भन्ने छ, त्यसमा त राज्य कमजोर हुन्छै हुन्छ होइन। किनभने तपाईँ हामी नेपालीहरूको जनताको चेतना भनेको चाहिँ के हो भने आएपछि त खाइदिनुपर्छ भन्ने नै चेतना छ। किनभने प्रधानमन्त्री रोजगार कार्यक्रम पनि वास्तवमा त रोजगारी क्रिएटै गर्नलाई नै दिएको त हो नि, तर त्यहाँ कसले दुरुपयोग गर्यो भने त जनताले दुरुपयोग गर्यो, त्यो कुनै पार्टीका कार्यकर्ता होला, आखिर त त्यो त जनता नै हो नि त होइन। जनताले दुरुपयोग गरेको कुरालाई चाहिँ त हामीले त्यति नेगेटिभ उसको हिसाबले चाहिँ हामीले त्यसलाई पुरै राज्यलाई नै दोष दिन त मिल्दैन होइन। राज्यले उद्यमशील विकास गर्नको लागि चाहिँ वातावरण क्रिएट गरे कि गरेन भन्ने कुरा चाहिँ प्रमुख हो। राज्यले
अब अन्तिममा हामी छौँ, जस्तो चाहिँ यो उद्यमशीलताको नाममा सरकारी क्षेत्रबाट, सरकारी एजेन्सीहरूबाट हुनुपर्ने काम र अनि ब्याङ्कको कुराहरू, जस्तो वित्तको समस्या सबभन्दा ठुलो समस्या हो नेपाल जस्तो ठाउँमा, असुरक्षाको पनि विषय छ, वित्तको असुरक्षाको पनि विषय छ। त्यो भएको कारणले अब हामी नयाँ शासकीय संरचनामा, नयाँ शासकीय स्वरूपमा, नयाँ संविधानमा र नयाँ युगमा विश्व नै आज चाहिँ एउटा चाहिँ उद्यमीहरूको एउटा समूह भइसकेको छ। विश्वका विभिन्न मुलुकहरूमा उद्यमशील मान्छेहरू नेतृत्वमा पुगेका छन् विभिन्न ढङ्गबाट। अब हामीले यो दशकमा भनौँ न कम्तीमा अर्को दशकमा चाहिँ उद्यमशीलतालाई मजाले प्रवर्धन गर्नका निम्ति तीनवटा राज्यका हाम्रा तहहरूले कसरी काम गर्नुपर्छ होला, तपाईँले एकदम छोटकरीमा भन्नुहोस्।
अब राज्यका निकायहरू र ब्याङ्किङ सिस्टम चाहिँ नेपालमा उद्यमशील विकासको लागि छँदै छैन। राज्यका निकाय यति धेरै एउटा उद्यमी बन्नलाई उसले अहिले पनि तपाईँ 5 ठाउँमा दर्ता गराउन जानुपर्छ, त्यसलाई त वान डोर सिस्टममा, जबसम्म वान डोर सिस्टममा तपाईँ जानुहुन्न त्यसपछि उद्यमशीलता बन्दै बन्न। अहिले तपाईँ अहिले पनि आजको दिनमा उद्यम तपाईँले गर्नु पऱ्यो भने कम्प्लेन रजिस्ट्रार कार्यालयमा जानुपर्छ, त्यसपछि सम्बन्धित विभागमा जानुपर्छ, कहाँबाट दर्ता दिने, त्यस्तो स्थानीय निकायमा जानुपर्छ, सारा चिजको चाहिँ त्यो अनि ट्याक्समा जानु पर्यो। त्यो जाँदा जाँदा उसलाई एउटा उद्यम सुरु गर्नलाई बैयौँ टाइम लाग्छ। त्यो सरकारी निकायहरू चाहिँ लाई एकद्वार प्रणालीमा ल्याउनै पर्छ जबसम्म। अनि त्यस पछाडि उद्यमशील के के कुरा चाहिँ त्यो राज्य अलिकति हाम्रो चाहिँ कमजोर छ भने म राज्य भनेको त पोलिटिकल पार्टी मात्रै होइन, राज्य भनेको तपाईँ हामी नागरिक पनि हौँ। राज्य चाहिँ कहाँनिर कमजोर छ भने हामीसँग अनुसन्धान रिसर्चहरूको केही पनि छैन। हामीलाई कुन कुन क्षेत्रमा उद्यमता चाहिन्छ अहिले भन्ने चाहिँ छैन। अब नेपाली उद्यमीहरूको पनि के चाहिँ नेगेटिभ छ अहिलेसम्मको भने कसैले एउटा खोल्यो भने सबैले त्यही खोल्दै जान्छ, त्यसमा चाहिँ कपी गर्ने, नयाँ चिज के चाहिन्छ त भन्ने कुरा चाहिँ काहीँ पनि छैन।
कपी गर्ने
कहाँ चाहिन्छ त्यस्तो छैन।
सृजनशीलता, इनोभेसनहरू।
अब जस्तो गर्ने पनि जस्तो कहाँ गर्ने त त्यही चिज चाहिँ तपाईँ जस्तो प्राकृतिक चिकित्सालयकै कुरा गर्दाखेरि पनि काठमाडौँमा अहिले 20वटा प्राकृतिक चिकित्सालय भयो, त्यही प्राकृतिक चिकित्सालय चाहिँ म विराटनगरमा गर्छु, बुटोलमा गर्छु अथवा विराटनगर उसमा चाहिँ बनेपातिर गर्छु भनेर चाहिँ गर्दैन क्या, त्यसले काठमाडौँमै क्रिएट गर्न खोज्छ होइन। अब यहाँ तपाईँ अहिले कफी सपको कुरा गर्नुहुन्छ भने आज प्रत्येक गल्ली कफी सप भयो, त्यसले गर्दा चाहिँ त्यति धेरै उद्यमशीलताको विकासमा त्यसले सपोर्ट गर्दैन। तपाईँ फाइनेन्सको यो सहकारीहरूको कुरा गर्नुहोस्, स्कुल कलेजका कुरा गर्नुहोस्, हस्पिटलको कुरा गर्नुहोस्, हरेक ठाउँमा चाहिँ एकीकृत भएर गएको छ र कहाँ जरुरत छ अहिले हाम्रो तत्काल उद्यमशीलता के हो जरुरत हो भन्ने कुरा चाहिँ राज्यले पहिलो त राज्यका निकायले चाहिँ अनुसन्धान गरेर दिनु पर्यो। हामीलाई यतिवटा चाहिँ यस्ता उद्योग चाहिन्छन्, यतिवटा चाहिँ हामीलाई कृषि फार्म चाहिन्छन्, काउ फार्म यति चाहिन्छ, कुखुरा फार्म यति चाहिन्छ, भैँसी फार्म यति चाहिन्छ, यतिवटा प्राइभेट हस्पिटल चाहिन्छन्, यतिवटा प्राइभेट स्कुल चाहिन्छन्, यतिवटा प्राइभेट कलेज चाहिन्छन् होइन। हामीलाई चाहिँ च्याउ खेती यतिवटामा गर्नुपर्छ, हामीलाई चाहिँ यो तपाईँ पर्यटनका यतिवटा उद्योग चाहिन्छन्, हामीलाई चाहिँ यो उसको जडीबुटीका यतिवटा उद्योग चाहिन्छन् भन्ने कुराको रिसर्च भइदिएर एउटा चाहिँ फर्म्याट बनिदियो भने त्यही अनुसारको चाहिँ नि त्यसलाई
र सुरक्षाको प्रत्याभूति पनि एउटा,
सुरक्षाको प्रत्याभूति त छँदै छैन होइन। सुरक्षा त अब नेपाली नागरिक त तपाईँ आफै आफै
किनभने तिमी काम गरेर तिमीले रोजगारी सिर्जना गरिरहँदा, कर तिर्दा यदि तिमी डुब्ने अवस्था आयो भने म तिम्रो साथमा छु भनेर राज्य बोलिदिनु पर्ने।
त्यो त बोल्दै बोल्दैन। सुरक्षा निकाय त तपाईँ आफू सुरक्षित महसुस गर्ने मात्रै हो, सुरक्षा त तपाईँलाई छँदै छैन। न त तपाईँलाई भौतिक सुरक्षा, न त तपाईँलाई सामाजिक सुरक्षा छ, न तपाईँलाई आर्थिक सुरक्षा छ। अहिले तपाईँले ट्याक्स तिरिन्जाल तिर्नुहुन्छ, ट्याक्स तिर्न छोडेको भोलिपल्ट तपाईँले केही पनि गर्न सक्नु भएन। तपाईँले चाहिँ कुनै दिन तपाईँको कम्पनी डुब्यो भने तपाईँलाई कसैले पनि त सपोर्ट गर्नेवाला छैन। त्यो त नेगेटिभ चिज छँदैछ। अब अर्को चिज भनेको चाहिँ एउटा त सुरक्षाको, तपाईँले अब कति वर्षसम्म चाहिँ कुन उद्योगलाई कति वर्षसम्म चाहिँ ट्याक्स सब्सिडी दिन सकिन्छ होइन, त्यो चिजहरूमा चाहिँ ल्याउन सरकारले चाहिँ गर्नु जरुरत छ। सबभन्दा पहिला त यो यो उद्योगमा हामीलाई चाहिन्छ भनेर क्रिएट गर्नुपर्छ, त्यसको चाहिँ एउटा खाका दिनुपर्छ, त्यस पछाडि लगानीले चाहिँ गर्छन्। अन्तर्राष्ट्रिय लगानी सम्मेलन हुन्छ, नेपालमै लगानी सम्मेलन गर्ने हो र हामीलाई यो क्षेत्रमा लगानी छ गर भन्यो भने त्यो हुन्छ। दोस्रो चिज चाहिँ प्राेजेक्ट फाइनेन्सिङ, ब्याङ्कहरूले प्रोजेक्टको आधारमा लोन दिने जबसम्म चाहिँ राष्ट्र ब्याङ्कले नीति संशोधन गर्दैन तबसम्म उद्यमशीलताको विकास राम्रोसँग हुँदैन। किनभने घर जग्गा राखेर चाहिँ तपाईँ ब्याङ्क कम्पनी खोल्नुपर्छ, त्यो घर जग्गा भएको मान्छेलाई त कम्पनी खोलेर चाहिँ त्यत्रो पैसा जरुरतै छैन त्यसलाई होइन। जोसँग चाहिँ इनोभेटिभ आइडिया छ उसले चाहिँ प्रोजेक्ट एकदमै राम्रो बनाउँछ भने उसलाई प्रोजेक्ट फाइनेन्सिङ चाहिँ उसलाई दिनुपर्छ। प्रोजेक्ट फाइनेन्सिङ
त्यसका निम्ति बहसहरू र चाहिँ पहलहरू तपाईँहरूको विभिन्न
हामीले धेरैचोटि गरेका छौँ। प्रोजेक्ट फाइनेन्सिङको लागि चाहिँ नि हामीले धेरैचोटि हाम्रा यो उद्यमी सम्मेलनहरूमा राष्ट्र ब्याङ्कका प्रतिनिधि ल्याएर, ब्याङ्करहरू ल्याएर चाहिँ हामीले धेरैचोटि छलफल गरेका छौँ। ब्याङ्करहरू चाहिँ तयार हुनुहुन्छ, हामी तयार छौँ, तर राष्ट्र ब्याङ्कको नीतिले दिँदैन भन्नुहुन्छ होइन। अब राष्ट्र ब्याङ्क मेरो विचारमा राष्ट्र ब्याङ्क त्यसमा कन्भिन्स छैन कि जस्तो लाग्छ मलाई। अहिलेसम्मको हामीले चाहिँ विभिन्न चरणमा छलफल गर्दाखेरि ब्याङ्करहरू चाहिँ तयार हुनुहुन्छ, यदि चाहिँ राष्ट्र ब्याङ्कको नीतिले दिने हो भने हामी चाहिँ प्रोजेक्ट फाइनेन्सिङमा तयार छौँ भनेर भन्नुहुन्छ। जबसम्म तपाईँ चाहिँ सबै देशमा प्रोजेक्ट फाइनेन्सिङ हुन्छन्, तपाईँ अहिले युरोप, अमेरिका, जापान, कोरिया जहाँसुकै जानुहोस्, त्यहाँ चाहिँ प्रोजेक्ट फाइनेन्सिङ नै हुन्छ। उसको प्रोजेक्ट राम्रो हेरेर प्रोजेक्ट नै उसको लोन हुन्छ, प्रोजेक्टलाई नै तिर्छ। प्रोजेक्ट फाइनेन्सिङ नै सबैभन्दा चाहिँ उद्यमशीलताको विकासको लागि सबैभन्दा राम्रो भनेको प्रोजेक्ट फाइनेन्सिङ नै हो।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु भयो, समय सकियो, फेरि हामी कुनै विषयवस्तुमा छलफल गरौँ न। आजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले अकुपञ्चरिस्ट सुदर्शन बस्नेतसँग प्राकृतिक चिकित्सा दिवसका सन्दर्भमा नेपालमा प्राकृतिक चिकित्सा पद्धतिको विकास कस्तो भइरहेको छ भन्ने विषय र समग्र उद्यमशील क्षेत्रको नेतृत्वकर्ता भएको हिसाबले नेपालमा उद्यमशीलताको प्रवर्धन कसरी भइरहेको छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, राज्यको भूमिका के हो, जनताको भूमिका के हो भन्ने यावत सन्दर्भमा छलफल गर्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।